हेलो, हाई, नमस्ते, it's me Achyut Gawali. सदाको चाहिँ तपाईहरुलाई एजुकेसनल सम्बन्धी इन्फर्मेसनहरू प्रोभाइड गर्ने क्रममा आज म स्पेसली तपाईहरुलाई चाहिँ कसरी चाहिँ सेन्टोस भर्चुअल बक्समा चाहिँ इन्स्टल गर्न सकिन्छ र भन्ने कुराहरूमा चाहिँ इन्फर्मेसनहरू प्रोभाइड गर्न गइरहेको छु। यदि तपाईहरुलाई चाहिँ भर्चुअल बक्स चाहिँ इन्स्टलेसन गर्न प्रब्लम भइरहेको छ अथवा कुनै डिफिकल्टिजहरू भइरहेको छ भने तपाईले मेरो लास्ट टाइम भिडियोज हेरेर पनि भर्चुअल बक्स इन्स्टलेसन सम्बन्धी इन्फर्मेसन गेन गरेर यो भिडियो कन्टिन्यू गर्न सक्नुहुन्छ। र अब म यो ढिलो नगरिकन तपाईहरुलाई चाहिँ सेन्टोस कसरी चाहिँ इन्स्टलेसन गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ म इन्फर्मेसन प्रोभाइड गर्न गइरहेको छु। So if you guys are really interested, let's get started. अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ अब हामीले चाहिँ कुनै पनि ब्राउजर खोल्नु, तपाईसँग जुनसुकै ब्राउजर भए पनि, त्यसपछि त्यहाँ खोलिसकेपछि तपाईँले सेन्टोस भन्नेमा चाहिँ centos.org चाहिँ एउटा अफिसियल साइट रहेको छ, त्यहाँ चाहिँ जानुहोला। अनि त्यहाँ गइसकेपछि चाहिँ तपाईँले चाहिँ यहाँ गेट सेन्टोस भन्ने देख्नुहुन्छ, त्यसपछि डिभिडी आइएसओ, अनि त्यहाँमध्ये चाहिँ कुनै पनि तपाईँले चाहिँ आइएसओमा चाहिँ डाउनलोड गर्नुहोला। तपाईँको चाहिँ त्यो चेक गर्नुपर्ने हुन्छ, तपाईँले सिस्टम प्रोपर्टिजमा गएर चाहिँ तपाईँको चाहिँ 64 बिट छ कि 32 बिट छ त्यो चेक गर्नुहोला। त्यो चेक गरिसकेपछि चाहिँ अनि तपाईँलाई त्यो कुराहरू इन्फर्मेसन आउँछ। त्यसपछि अब मैले अलरेडी गरिसकेको थिएँ, त्यसै कारणले म यहाँ सिधै डाउनलोडमा गएँ र त्यहाँ मैले सेन्टोस 7 गरिसकेको छु। अब म अलिकति तपाईँ यो अलिकति यो प्रोसेस चाहिँ ऱ्यापिड होस् भन्ने हिसाबले चाहिँ मैले यसरी सर्टकट गरिरहेको हो। अब म भर्चुअल बक्स रनिङ गर्न गइरहेको छु, किनकि मेरो पहिल्यै इन्स्टलेसन भइसकेको छ। यदि तपाईँहरूको भएको छैन भने मेरो लास्ट टाइम भिडियोज हेर्नुहोला। र अब चाहिँ मैले त्यो भिडियो यो चाहिँ अब सेन्टोस चाहिँ क्यान्सल गरेँ, किनकि मैले अलरेडी गरिसकेको छु। अब भर्चुअल बक्समा गइसकेपछि चाहिँ तपाईँले चाहिँ न्यूमा जानुहोला। न्यूमा गइसकेपछि चाहिँ अब हामी यहाँ सेन्टोस क्रिएट गर्न खोज्छौँ, त्यसमा सेन्टोस र मेरो 64 बिट रहेको छ। यदि तपाईँको अरू छ भने गर्नुहोला। त्यसपछि हामी यो 1024 राख्नुहोस्। त्यसपछि अब नेक्स्ट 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 गर्दै जान सक्नुहुन्छ। अब यो 8 GB चाहिँ डिफल्ट रहेको छ, तपाईँको आवश्यकता अनुसार चाहिँ मेरो चाहिँ यहाँ स्पेस धेरै छैन, त्यसै कारणले मैले अहिले 10 जति चाहिँ लिन गइरहेको छु। तपाईँको अब त्यो मिनिमम पनि 20 GB होइन समथिङ त्यसरी लिनुहोला। अब आफ्नो आवश्यकता अनुसार अब यदि छैन भने 8 GB fix गर्दा पनि हुन्छ, पछि बढाउन पनि सक्नुहुन्छ। त्यसपछि फेरि क्रिएट गर्नुहोला। अब क्रिएट गरिसकेपछि चाहिँ अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब बिफोर स्टार्ट गर्नु सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि हाम्रो मेन काम भनेको यहाँ स्टोरेजमा हुन्छ, किनकि हामीले चाहिँ अब लिङ्क गराएको छैनौँ। अब इम्टीमा गएर चाहिँ तपाईँले चाहिँ सेन्टोस फाइल चाहिँ खोल्नुपर्ने हुन्छ। अब मैले चाहिँ त्यो नगरिकन यो तल देखिरहेको भएको छ, मैले फेरि भर्चुअल बक्समा गएँ किन तपाईँको त्यो देखिँदैन। त्यसपछि ओपन गर्नुहोला अनि ओके गरिसकेपछि अब हामी चाहिँ स्टार्ट गर्नको लागि रेडी छौँ, किन हाम्रो लिङ्क सेन्टोस फाइलमासँग चाहिँ यो अपरेटिङ सिस्टम लिङ्क भइसकेको छ। अब हामी स्टार्ट गर्दैछौँ। अब त्यो किनकि अब यसमा चाहिँ हामीले इन्स्टलेसनको काम त गर्नु पर्यो, त्यसै कारणले यो गर्न गइरहेको हो। अब तपाईँले चाहिँ इन्स्टल सेन्टोसमा जानु होला। त्यो टेस्ट गर्ने चाहिँ कस्तो भन्दाखेरि चाहिँ त्यो कहिलेकाहीँ चाहिँ त्यस्तो प्रब्लमहरू क्रिएट नहोस् भन्ने हिसाबले चाहिँ यो डिबगिङ जस्तो टाइपको चाहिँ गर्ने काम गर्छ यसले चाहिँ। त्यही भएर हामीले चाहिँ गर्दा चाहिँ जहिले पनि इन्स्टलेसन्सको चाहिँ अप्सन चाहिँ चुज गर्नु होला, त्यो गर्दा चाहिँ बेस्ट हुन्छ। अनि अब हाम्रो यो चाहिँ प्रोसिड्युर चाहिँ अगाडि बढिरहेको छ। यो अलिकति लिटल बिट टाइम पनि लाग्न सक्छ होइन। अब यो तपाईँहरूमा चाहिँ अनि एउटा कुरो यसमा ध्यान दिनुपर्ने कुराहरू के रहेको छ भने तपाईँले चाहिँ तलपट्टि चाहिँ बटममा चाहिँ राइट कन्ट्रोल भन्ने देख्नुभएको छ। त्यो जहिले पनि त्यो गर्न चाहिँ कहिले नबिर्सिनु होला। तर किनकि तपाईँ यसमा चाहिँ तपाईँको माउस दुई टाइपको हुन्छ कि, जस्तै बाहिरपट्टि देखिरहनु भएको एउटा व्हाइट कलरको र भित्रपट्टि ब्ल्याक कलरको। तपाईँ यदि चाहिँ बाहिरपट्टि यो जस्तै यो बाहिरको स्क्रोल गर्नु पऱ्यो भने चाहिँ तपाईँले त्यो जस्तै भनौँ न अब राइट कन्ट्रोल आवश्यकता अनुसार चाहिँ चेन्जेस गर्दै चलाउनु पर्ने हुन्छ। अहिले मैले गरिरहेको देख्नुभयो तपाईँले। अब फेरि मलाई भित्रको काम गर्नुपर्ने, फेरि राइट कन्ट्रोल गर्दै, किनकि भित्रको काम गर्न त्यो दिँदैन। त्यस कारण तपाईँले चाहिँ जहिले पनि चेन्जेस गर्नुपर्ने राइट कन्ट्रोल क्लिक गर्नुहोस्। अब हामी इङ्ग्लिस भन्नेमा आइसकेका छौँ किन हाम्रो ल्याङ्ग्वेज, त्यसपछि फेरि कन्टिन्यू गर्नुहोस्। र त्यसै कारणले जहिले पनि यो राइट कन्ट्रोल, लेफ्ट कन्ट्रोल होइन कि राइट कन्ट्रोल गर्नु चाहिँ कहिले नबिर्सिनु होला। अब त्यसपछि अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब हामीले डेट एन्ड टाइम चाहिँ यहाँ चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यसपछि म डेट एन्ड टाइम अप्सनभित्र जान गइरहेको छु।
त्यसपछि अब मेरो लोकेसन चाहिँ नेपाल भएको हुनाले म नेपालको नक्सामा चाहिँ क्लिक गरेँ, ताकि चाहिँ त्यो तलको टाइम छ नि त्यो उसले चाहिँ डिफल्ट नै करेन्टली चाहिँ के छ भने त्यो क्रिएट गरिदियोस् भन्ने हिसाबले, तर नहुन पनि सक्छ होइन, तपाईँको आफ्नो आवश्यकता अनुसार। अहिले मैले यो रेकर्ड गरिरहँदा नभइरहेको हुनाले, किनकि मेरो तलपट्टि देखिरहनु भएको होला तपाईँले 8.550 8 बजेर चाहिँ 53 AM भएको छ, तर यहाँ PM देखाएर त्यसै मैले अलिकति चेन्ज गरिरहेको छु होइन। अब अहिले अब जस्तो छ अब त्यस्तैले मैले डिफल्ट राखेँ र अब चाहिँ म फेरि यसलाई चाहिँ डन अप्सनमा गइरहेको छु। यो मेरो अलिकति देखिरहेको छ, यसलाई मैले हटाउन खोजिरहेको छु। अब यसलाई मैले हटाएँ, हटाई अब क्लियर देख्दै हुनुहुन्छ तपाईँहरूले पनि। अब यसमा डन गर्नुहोस्। अब यहाँ डन गरिसकेपछि अब कि केही प्रब्लम छ यसमा, त्यो तपाईँले जे राइट क्लिक गर्नु एकदम गर्नुपर्ने हुन्छ। त्यसपछि हामी चाहिँ इन्स्टलेसन सोर्समा जान्छौँ। इन्स्टलेसन खासै केही गरिँदैन, हामीले सिधै डन मात्र गरिन्छ। त्यसपछि मेन ख्याल गर्नुपर्ने कुरा भनेको यो सफ्टवेयर सिलेक्सन, यसमा जहिले पनि सर्भर विथ GUI गर्नुहोला, किनकि यसले चाहिँ होल प्याकेज चाहिँ तपाईँको इन्स्टलेसन गर्नको लागि चाहिँ एकदम इफेक्टिभ भूमिका खेल्छ। त्यसपछि फेरि तपाईँ इन्स्टलेसन डेस्टिनेसनमा जानुहोस् र त्यहाँ पनि सेम प्रोसिडर अहिले हामीले इन्स्टलेसन सोर्समा गरे जस्तै त्यही गर्नुहोस्। यसमा अलिकति टाइम लाग्न सक्छ, किनकि यो अलिकति तपाईँको यो सिस्टममा चाहिँ भित्र फर्दर प्रोसेसिङ हुने कामहरू भइरहेको छ। अब हाम्रो करिब करिब सिद्धिसकेको छ। अब त्यसपछि बिगिन इन्स्टलेसन्समा चाहिँ फेरि जानु होला। त्यहाँ गइसकेपछि तपाईँले चाहिँ अब मेन ख्याल गर्नुपर्ने कुराहरूको भनेको तपाईँको युजर सेटिङ्स र युजर क्रिएसन्स। अब रुट पासपोर्ट चाहिँ तपाईँले यो अलिकति सम्झिने टाइपको चाहिँ बनाउनु होला, किनकि यसले गर्दा फेरि तपाईँलाई चाहिँ पछि फेरि प्रब्लम क्रिएट हुन पनि सक्छ। त्यसै कारणले अलिकति सेक्योर हुनुहोस्। अब किनकि यो तपाईँले पर्सनल चिज हो, यो आफ्नो ल्यापटपमा हुँदा खासै फरक पर्दैन जस्तो सुकै पासपोर्ट भए पनि होइन, तर सकेसम्म स्ट्रङ राख्न चाहिँ म तपाईँलाई रेकमेन्ड गर्छु। तैपनि अब युजर हामी चाहिँ अब क्रिएट युजरमा आएका छौँ। युजर नेम अब मेरो अच्युत भएको हुनाले अच्युत, तपाईँको आफ्नो के छ राख्न सक्नुहुन्छ। पासपोर्ट अघि हामीले जे राखेको थियौँ त्यही नै राख्दा सम्झिन सजिलो हुन्छ। अनि हामीले एडभान्समा अहिले खासै नजाऊँ होइन, अनि मेक this user administrator अहिले नगर्दा पनि हुन्छ। अब डन गरिसकेँ। म तपाईँहरूलाई अलिकति क्विक तरिकाले चाहिँ यो कसरी गर्ने भन्ने हिसाबले चाहिँ म अलिकति आवश्यकता अनुसार चाहिँ यो जानकारीहरू दिन गइरहेको छु। अब यति गरिसकेपछि चाहिँ अलिकति यसले पनि अलिकति टाइम लिइरहेको हुन्छ, किन हाम्रो प्याकेजिङहरूको सबै गर्नुपर्ने, त्यसै मैले ऱ्यापिड गरिरहेको छु। अनि यसमा चाहिँ अब मैले चाहिँ रिबुट नै यहाँ कम्प्लिट गर्ने अप्सन दिएको छु, त्यस कारण मैले अब रिबुट गर्न गएँ। अब रिबुट गर्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यो प्याकेजहरू चाहिँ अब उसले चाहिँ टोटल्ली एक्सट्र्याक्ट गरिरहेको छ। अब त्यसपछि फाइनल्ली हामी चाहिँ भर्चुअल बक्समा चाहिँ करिब करिब छिरिरहेका छौँ। अब भर्चुअल बक्स हाम्रो करिब करिब कम्प्लिसन हुन गइरहेको छ। अब हामी चाहिँ भर्चुअल बक्सको करिब करिब कम्प्लिसनको पार्टमा आइसकेका छौँ। अब यदि तपाईँहरूको यो जुन प्रोसेस अगाडि बढेको देख्न चाहनुहुन्छ भने तपाईँले चाहिँ डिलिटमा पनि डिलिट अथवा ESC लेखेकोमा चाहिँ हेर्नुहोस्, तपाईँले चाहिँ यहाँ चाहिँ अप डाउनको फर्ममा पनि देख्न सक्नुहुन्छ। त्यसै अप डाउनको फर्ममा अहिले जुन स्क्रोलिङ भइरहेको छ त्यसरी स्क्रोलिङ अप, अब त्यसरी ओके ओके गर्दै तपाईँको चाहिँ यो देख्नु सक्नुहुन्छ कि आइदर डिलिट अर ESC त्यो रनिङ फेजमा चाहिँ तपाईँले त्यो गर्नुभयो भने त्यो एउटा चाहिँ तपाईँले चाहिँ यो स्टेप्सहरू के के भइरहेछ भन्ने कुरा हेर्न सक्नुहुन्छ। अब त्यसपछि अब हाम्रो लाइसेन्स इन्फर्मेसनको कुरा आउँछ। लाइसेन्स इन्फर्मेसनमा चाहिँ हामीले चाहिँ तल सिधै I accept the license agreement गरिदिँदा हुन्छ, अनि डन गर्नुहोस्। अब नेटवर्क एन्ड होम होस्ट नेममा पनि हामीले सिधै अब डन गरिन्छ। यहाँ अरू हामी खासै साह्रै अहिले गरिँदैनौँ अब, किनकि यो हामीले पछि पनि गर्न सक्छौँ, किनकि आवश्यकता अनुसार। अब त्यसपछि हामीले फिनिस कन्फिगुरेसन गरौँ। अब यति गइसकेपछि हाम्रो करिब करिब कम्प्लिसनको फेजमा आइसकेका छौँ हामी। यदि तपाईँहरूलाई यस्तो सम्बन्धी कुनै पनि यदि अरू प्रब्लमहरू क्रिएट भएको छ भने कृपया प्लिज मेन्सन गर्न नबिर्सिनु होला। र अब मैले चाहिँ मेरो युजर नेम आइसकेको छ र पासवर्ड पनि मैले यहाँ क्रिएट गरिसकेको छु। किनभने मैले लास्ट टाइम जुन क्रिएट गरेको थिएँ त्यही नै इन्फर्म हाल्ने हो, तपाईँको जे छ त्यही। अब मेरो चाहिँ अच्युत थियो, अच्युतै मैले युज गरिरहेको छु। अब तपाईँको के छ एज यो विस होइन, तपाईँले युज गर्न सक्नुहुन्छ।
अब हामी चाहिँ अब अझै अलिकति थोरै अब यसको चाहिँ फर्दर दुई तिनवटा स्टेप्सहरू पनि अलि रहेको छ। हाम्रो भर्चुअल बक्सको कम्प्लिसन खोइ सेन्टोस चाहिँ हामीले चाहिँ यसमा हालिसकेका छौँ भर्चुअल बक्समा, तैपनि यसमा चाहिँ अलिकति दुई तिनवटा चिजहरू अझै बाँकी रहेको छ। ती कुरा चाहिँ यसले चाहिँ अटोमेटिक अब चाहिँ काम गर्दै गरिरहेको हुन्छ, दुई तिनवटा फेजहरू। अब यसपछि हाम्रो चाहिँ अब यहाँ इङ्ग्लिस अनि ल्याङ्ग्वेज चुज गर्नु पऱ्यो। यसमा अब खासै हामीले ध्यान त्यस्तो गर्नु पर्दैन। अब जति पनि हाम्रो कामहरू डिफिकल्ट पार्टहरू सबै हामीले रिमुभ, किनकि हामीले के गरिसक्यौँ, सल्भ गरिसक्यौँ। अब हामीले चाहिँ अब जस्ट नेक्स्ट नेक्स्टको पार्ट गर्दा हुन्छ सजिलोसँग। अब नेक्स्ट गर्नु होला। तपाईँको अब जे टाइपिङ सम्बन्धी के के आएको छ यो सबै नेक्स्ट गर्दै जानुहोस्। अहिले मेरो यहाँ मिनिमाइज भयो होइन, तपाईँको जस मिनिमाइज नहुन पनि सक्छ, त्यो ख्याल गर्नु होला। र यसमा खासै ध्यान दिनुपर्ने कुराको यही छ। अब रेडी टु गो भन्ने अप्सन आउँछ। रेडी टु गो भन्ने अप्सनमा चाहिँ तपाईँले फेरि स्टार्ट युजिङ सेन्टोएस लिनक्स भनेपछि यति गरिसकेपछि चाहिँ तपाईँहरूको चाहिँ यो भर्चुअल बक्समा चाहिँ लिनक्स चाहिँ इन्स्टलेसन भइसकेको छ। So if you guys are really interested and if you think that my videos are really help you lot, and if you want to give me some feedbacks, then please give me comment, likes, and if you have any queries, then suggest me also. And thanks for watching. Bye bye, have a nice day.